हेलो सबैलाई, कस्तो छ? हामी फेरि तपाईहरुको बीचमा ग्रेड 8 है, क्लास 8 को नेपाली युनिट 8 को लेसन 1 को भाषिक संरचना र वर्णविन्यास व्याकरणलाई हामीले आज अध्ययन गर्नेछौँ। योभन्दा अगाडि शहीदको सम्झना कविताको बारेमा हामी चर्चा गरेका थियौँ र अहिले चाहिँ हामी व्याकरणको यो भागलाई हामीले समेट्नेछौँ। यहाँ चाहिँ भाषिक संरचना र वर्णविन्यास भनेको छ र प्रश्न नम्बर 1 मा के दिएको छ भन्दाखेरि दिएको अनुच्छेद पढ्नुहोस् र सबै प्रकारको नामपद पहिचान गरी तालिका बनाई लेख्नुहोस् भनेको छ है। अनि तल चाहिँ डोल्मा, जयन्ती, सन्तोष र लखन जौलाखेल गए। मानिसको हुल र मोटरका तातीले गर्दा उनीहरूलाई त्यहाँ हिँड्न गाह्रो भयो। उनीहरू बल्ल तल्ल चिडियाखानाभित्र प्रवेश गरेर त्यहाँ जनावरहरू र चराचुरुङ्गी हेर्न हिमाल पहाड तराईदेखि मानिस आएका थिए र चिडियाखानमा मृगका बथान खेलिरहेका थिए। बाघ गर्जिएर बालुवा र माटो खुस्रिँदै थिए। गैँडा पानीमा डुबुल्की मारिरहेका थिए। भ्रमण टोलीका सदस्य थकाइ लागेकोले चौतारामा बसेर बदाम खाँदै गफ गर्न थाले। डोल्मालाई थुनिएका जनावर देखेर माया लागेछ। लखनलाई बाघको रिस मन पर्यो रे। जयन्तीलाई चाहिँ नि जनावरको मलमूत्र देखेर घिन लागेछ। लखन चाहिँ हात्ती चढ्ने विचार गरेर जुरुक्क उठे है। अब यसमा चाहिँ के भनेको छ, नाम पद पहिचान गरी तालिका बनाई लेख्नुहोस् भनेको छ। यसमा सबै प्रकारको नाम पद भनेको छ है त यहाँ है, अलिकति मात्रै होइन, सबै प्रकारको हो। सो अब हामी यसको बारेमा अलिकति यो एन्सर दिनुभन्दा अगाडि केही कुराहरू यहाँ हेर्नेछौँ। विशेष गरी यहाँनिर चाहिँ नाम, सर्वनाम र विशेषण र क्रिया भनेर यहाँनिर हामी हेर्नेछौँ। नाम भनेको चाहिँ कुनै व्यक्ति, वस्तु, जाति, ठाउँ, पदार्थ, द्रव्य, समूह तथा भाव बुझाउने शब्दलाई नाम भनिन्छ है त। नामलाई अर्को शब्दमा भन्दाखेरि संज्ञा भनेर पनि भनिन्छ, बुझ्नुभयो। जस्तै उदाहरणको लागि यो नामको विषयमा अलिकति हामीले उदाहरणको लागि यसलाई अलिकति सानो बनाऊँ। यसलाई उदाहरणको लागि भन्यो भने नाममा चाहिँ के छ, रमेश, रजनी, कान्छा, दया, गण्डकी, सगरमाथा, कुकुर, मकै आदि सबै के हो त, नामहरू हुन्। अब सर्वनामलाई हेरौँ हामी। सर्वनाम भनेको चाहिँ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ है त। नामको सट्टामा प्रयोग हुने के त शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामले नामको पुनरावृत्ति गर्ने काम गर्दछ है त। अब जस्तै तल उदाहरणको लागि हामी हेऱ्यौँ भने सर्वनाममा के छ त, ऊ, उनी, यो, तिमी, त, त्यो, तिनी, ती, यिनी, म, तपाईँ, हजुर इत्यादि, आफै, आफू, यी सबै चाहिँ के हो त तपाईँको सर्वनाम हो। यो नामको साटोमा प्रयोग गरिने शब्दलाई चाहिँ सर्वनाम भनिन्छ। अब विशेषणको बारेमा कुरा गर्दाखेरि चाहिँ विशेषणलाई हामी अलिकति तल हेरौँ। विशेषण भनेको के हो त हैन, नाम अथवा सर्वनामको गुण, दोष, स्थिति, अवस्था, परिणाम बुझाउने विकारी पदलाई के भनिन्छ, विशेषण भनिन्छ। जस्तै नाम अथवा सर्वनामको गुण हैन, नाम अथवा सर्वनामको नाउन र प्रोनाउन दुवैको चाहिँ गुण हुन्छ, दोष हुन्छ, स्थितिहरू हुन्छन्, अवस्थाहरू हुन्छन् हैन। गुण हुन्छ, दोष हुन्छ, स्थिति हुन्छ, अवस्था हुन्छ र परिणाम पनि हुन्छ। त्यो बुझाउने विकारी पदलाई, शब्दलाई चाहिँ के भन्छ, विशेषण भनिन्छ है। जस्तै उदाहरणको लागि तल राम्रो, घमाइलो, धरियो, ठुलो, लामो, होचो, पाँच, दयालु, लजालु, अमिलो, पाकेको, सिपालु, दोस्रो आदि है त। अब तल हामी अलिकति हेरौँ यो क्रिया है। अब यो क्रिया भर्ब भन्छ हामीले अङ्ग्रेजीमा हैन। क्रिया भनेको के हो त? क्रिया भनेको चाहिँ वाक्यमा कर्ताले कार्यको व्यापार बुझाउने घटना, अवस्था वा स्थिति जनाउने शब्दलाई क्रिया भनिन्छ भनेर भन्छ। यो वाक्यको आधारभूत एकाइ हो। क्रिया बिना वाक्य बन्न सक्दैन हैन त। भर्ब बिना सेन्टेन्स बनाउन मिल्दैन, सकिँदैन। यसले वाक्यलाई पुरा गर्दछ। त्यसकारण भर्बले चाहिँ जहिले पनि वाक्यलाई, क्रियाले चाहिँ वाक्यलाई पुरा गर्दछ है त। जस्तै छ, क्रियाको बारेमा त छ, बोल्नु, भयो, थियो, गर्छ, भनिन्, गरे, खाए, बस्छन्, लेख्यो, गर्थ्यो, नाचे, खाएछन्, यस्तै यस्तै आदि शब्दहरूलाई के भन्छ त? क्रिया भनिन्छ, भर्ब भनिन्छ है त। त्यसै कारणले अब यो यति कुरा गर्दाखेरि अब यसको अन्य यो विशेषण, क्रिया, सर्वनामको बारेमा अरू ठाउँमा पनि हामीले पढ्दै जाउँला, तर अब अहिले चाहिँ यहाँनिर विशेष यहाँनिर यो क्वेसन नम्बर 1 मा दिएको छ, नाम दिएको अनुच्छेद पढ्नुहोस् र सबै प्रकारको नाम पद पहिचान गरी तालिका बनाई लेख्नुहोस् भनेको छ। हामीले सुरुमै अघि नै योलाई पढिसकेका छौँ। अब यसलाई पढिसकेपछि यतिको कुरा पढिसकेपछि हामीले के देख्छौँ त हैन, यति चाहिँ नि हामीले पढिसकेपछि हैन, यति चाहिँ हामीले पढिसकेपछि यसलाई अब एन्सर 1 नम्बर भाषिक संरचना वर्णविन्यासको 1 को एन्सर यहाँ हेरौँ। यहाँ चाहिँ के छ त भन्दाखेरि जस्तै व्यक्तिवाचक नाम है त। जस्तै व्यक्तिवाचक नाम चाहिँ के के हो त भन्दाखेरि हामीले व्यक्तिवाचक नाम हेर्दाखेरि चाहिँ डोल्मा, जयन्ती, सन्तोष, लखन, जावलाखेल, मृग, चौतारा, बाघ, गैँडा, हात्तीहरू चाहिँ यो व्यक्तिवाचक नाम भनेर भनेको छ। जस्तै जातिवाचक नाम भनेको छ। जातिवाचक नाम भनेको चाहिँ मानिस, मोटर, जनावर, चराचुरुङ्गी, हिमाल, पहाड, तराई आदिलाई बताउँछ। त्यसै समूहवाचक नाम भनेर समूहवाचक नाम चाहिँ हुल, ताँती, चिडियाखाना, बथान हैन, टोली भनेर भन्छ। त्यसै द्रव्यवाचक नाम चाहिँ बालुवा, पानी, माटो आदिलाई बुझायो त्यहाँ हैन। भाववाचक नाम भनेको चाहिँ माया, रिस, घिन, थकाइ। त्यसकारण यो एन्सर भाषिक संरचना क्वेसन नम्बर 1 को उत्तर त्यहाँ हामीले दिइ नै सकेका छौँ। तपाईँले त्यसरी लेख्नुहोला। अब अर्को छ यहाँ क्वेसन नम्बर 2 मा के लेखेछ त? क्वेसन नम्बर 2 मा चाहिँ यहाँ हामी हेर्नेछौँ, यसलाई यसो तल लान्छौँ। अनि क्वेसन नम्बर 2 मा चाहिँ सहिदहरुको सम्झनामा कविताबाट जाति, द्रव्य, भाव जनाउने दुई दुईवटा नामपद पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ 2 नम्बरमा। अब यसमा चाहिँ हामी तल जाउँ। यसको सहिदहरुको सम्झनामा कविताबाट हैन जाति, द्रव्य र भाव जनाउने दुई दुईवटा नामपद पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले हैन अलिकति सानो बनाउँ यसलाई। जातिको के छ? बिउ र बोट। द्रव्यको के हुन्छ? रगत र गोली। भावको खुसी र दास्ता है त। यसको एन्सर जातिबाट चाहिँ बिउ र बोट भयो, द्रव्यको रगत र गोली भयो र भावको चाहिँ के भयो? खुसी र दास्ता। यसको एन्सरहरू यिनीहरू हुन् है त। बुझ्नुभयो? अब त्यस्तै गरी हामी तल 3 मा दिएको छौँ, दिएको अनुच्छेदमा प्रयोग भएका सर्वनाम पद टिपोट गर्नुहोस् भनेको छ हैन। जस्तै यहाँनिर हामीले म इलाम जाँदै थिएँ, फुर्बा र नजिमा चार अलीमा भेटिए, उनीहरू पनि इलाम हिँडेका रहेछन्, अब हामी सँगै इलाम जाने भयौँ। यो 3 नम्बरको है त, यो इलाम जाने भयौँ। हामीलाई बाटोमा को को भेटिए, को को देखिए त्यो पत्तै भएन। हामी चाहिँ नि 11 बजेतिर इलाम पुग्यौँ। जो जो धेरै भोकाएका थिए उनीहरू होटलतिर लागे र त्यहाँ कोही कोही खाजा खाँदै थिए, आफूले चाहिँ खाइएन होइन त। अब यहाँबाट चाहिँ के छ, सर्वनाम पद टिपोट गर्नुहोस् भनेर भनेको छ 3 नम्बर क्वेसनमा। अब 3 नम्बर क्वेसनमा चाहिँ हामी एन्सर यहाँतिर जाउँ है। अब तल दिएको अनुच्छेदको प्रयोग गरी सर्वनाममा को को छन् त? म, उनीहरू, हामी, को को, के के, त्यो, जो जो, कोही, आफू आदि चाहिँ के हो त? सर्वनाम पदहरू हुन् यिनीहरू है त। बुझ्नुभयो? यो माथिको प्याराग्राफबाट लिएका सबै के हुन् त? सर्वनामहरू। जस्तै के भयो त? म, अनि अर्को के हो? उनीहरू सर्वनाम पद भयो नि त हैन। अनि हामी पनि सर्वनाम पद भयो यहाँ हैन। अनि त्यसपछि को को है, यहाँ को को पनि सर्वनाम पद भयो, के के पनि सर्वनाम पद भयो हैन, त्यो पनि सर्वनाम पद भयो यहाँ हैन, जो जो पनि सर्वनाम पद भयो हैन। अनि त्यसै कोही पनि के भयो त? सर्वनाम पद भयो, आफू पनि के भयो त? सर्वनाम पदहरू भयो। त्यसै गरी त्यो नामको सट्टामा आउने हरेक चाहिने त्यो के अरे आउने शब्दहरूलाई चाहिँ के भन्छ? सर्वनाम। बुझ्नुभयो? अब हामी तल जाउँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के भनेछ क्वेसनमा, 4 नम्बरको क्वेसनमा म, हामी, उनी, त्यो, हैन, आफू, तिमी, जहाँ सर्वनाम पद प्रयोग गरी एक अनुच्छेदमा आफ्नो टोलको वर्णन गर्नुहोस् भनेछ। अब म, हामी, उनी, त्यो, आफू, तिमी, उहाँ सर्वनाम पद गएर प्रयोग गरेर आफ्नो टोलको वर्णन गर्नुहोस्। जस्तै उदाहरणको लागि यहाँ यस्तो लेखेको छ उत्तरमा, हाम्रो टोलमा बसोबास गर्ने सबैलाई आफू सक्रिय भएमा मात्र आफ्नो टोलको विकास हुन्छ भन्ने राम्ररी थाहा छ। टोलको विकासको लागि शिक्षा, स्वास्थ्य, कृषिलाई विशेष जोड दिनुपर्छ, त्यो सबैलाई थाहा छ। म मात्र सिपालु छु, उनीहरूलाई केही आउँदैन भन्ने घमण्ड कसैमा छैन। यहाँका मानिसहरूमा तिमी हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने भावना उहाँले गर्नुहोला भनेर आफू ट्वाल्ल परेर कोही बस्दैनन्, हैन। यही म, हामी, उनी, त्यो, आफू, तिमी, उहाँ सर्वनाम पद गरेर यहाँ यो एउटा प्याराग्राफ टोलको बारेमा लेखाएको छ। आफ्नो टोलको विकासमा हामी सबै सक्रिय हुन्छौँ। यसको एन्सर यसरी दिन सक्नुहुन्छ। तपाईँ आफैले पनि मिलाएर त्यसलाई प्रयोग गरेर त्यो माथिको सर्वनामलाई प्रयोग गरेर लेख्न सक्नुहुन्छ है त। अब हामी 5 नम्बरमा जाउँ। दोहोरिएको नामको सट्टा उपयुक्त सर्वनाम पद राखी दिएको वाक्य पुनर्लेखन गर्नुहोस् भनेछ। गोपी किसान हुन्, गोपी परिश्रमी छन्, हैन। अब यो 5 नम्बरको एन्सर पनि हामी हेरौँ तल है त। 5 नम्बरको एन्सरमा अब यहाँ चाहिँ के भएछ, दोहोरिएका नामको सट्टामा उपयुक्त पद राखी दिएको वाक्यहरू पुनर्लेखन गर्नुहोस् भनेको छ, हैन त। अब जस्तै गोपी किसान हुन्, गोपी परिश्रमी छन् भनेछ है त। अब गोपी किसान हुन्, उनी परिश्रमी छन्। अब गोपीको ठाउँमा के आयो त, सर्वनाम आयो तल। काका सहरमा बस्नुहुन्छ, काका व्यापार गर्नुहुन्छ। अब यो काका काका दुई ठाउँमा दोहोऱ्यो, यहाँ गोपी गोपी दुई ठाउँमा दोहोऱ्यो। अब यो काका काका दुई ठाउँमा दोहोऱ्यो भने काका सहरमा बस्नुहुन्छ, उहाँ व्यापार गर्नुहुन्छ। यो काकालाई यहाँ हटाएर तल उहाँ सर्वनाम प्रयोग गर्यो। अब यहाँ चाहिँ हिरा देवी र नरबहादुर मिल्ने साथी हुन्। हिरा देवी र नरबहादुर 8 कक्षामा पढ्छन्। अब यहाँ पनि तिनवटा नाम आएको छ, यहाँ पनि तिनवटा नाम सेम दोहोरिएको छैन। त्यसकारण फर्स्टमा हिरा देवी र नरबहादुर मिल्ने साथी हुन्। अब यहाँनिर हिरा देवी र नरबहादुरको ठाउँमा उनीहरू 8 कक्षामा पढ्छन्, बुझ्नुभयो नि। यसरी एक ठाउँ अब दुईटै ठाउँमा त्यो नाम नाम जोडिँदा चाहिँ अलिक सेन्टेन्स भद्दा देख्यो, तर अब हिरा देवी नरबहादुर मिल्ने साथी हुन्, उनीहरू 8 कक्षामा पढ्छन् भन्दा यो वाक्य राम्रो देखियो, हैन। त्यस्तै अब अर्को छ, हैन। अर्को चाहिँ कालो कुकुर दगुर्दैछ, कालो कुकुरले टोक्न सक्छ भनेको छ। यो कालो कुकुर र कालो कुकुर दुई ठाउँमै दोहोरियो यहाँ। त्यसले गर्दा अब कालो कुकुर दगुर्दैछ, त्यसले टोक्न सक्छ। यहाँ नाम आयो, नाम पछाडि सर्वनाम आयो, हैन। त्यस्तै बुबा हिजो विद्यालयमा आउनुभएको थियो, बुबाले मेरो नतिजा लिनुभएको थियो। अब बुबा हिजो विद्यालय आउनुभयो, बुबाले मेरो, अब यहाँ चाहिँ के बुबा हिजो विद्यालय आउनुभएको थियो, बुबाले को साटोमा उहाँले मेरो नतिजा लिनुभएको थियो भनेर यसरी हामीले एन्सर दिने है त। अब यहाँको चाहिँ यो क्वेसन हामीले हेरौँ है। अब यति सकेपछि अब यहाँनिर चाहिँ के छ, 6 नम्बरमा दिएको वाक्यहरू सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ, हैन। 6 नम्बरमा भाइ चित्र बनाउँछ, उनी चित्रकार हुन् भनेछ। अनि तल पनि त्यस्तै सेन्टेन्सहरू आएको छ। अब यसलाई चाहिँ वाक्यलाई सङ्गति मिलाएर पुनर्लेखन गर्नु भनेको छ है त। अब यसको एन्सरमा हामी तल जाउँ। भाइ चित्र बनाउँछ, उनी चित्रकार हुन्। अनि यहाँ चाहिँ के छ, भाइ चित्र बनाउँछ, ऊ चित्रकार हो, हैन। बुझ्छु नि, उनीको ठाउँमा के आयो त, ऊ आयो, अरू त जस्ताको तस्तै नै आयो। अब यहाँ खमा हजुर बुबाको मिठो स्वर छ, ऊ भजन गाउँछ, हैन, ऊ आयो यहाँ। अब हजुर बुबालाई त ऊ त पक्कै पनि भन्दैन होला, त्यसकारण हजुर बुबाको स्वर मिठो स्वर छ, उहाँ भजन गाउनुहुन्छ, त्यसमा ऊको ठाउँमा उहाँ आयो, हैन। आदरभाव मिलाउनु त पऱ्यो नि। त्यसकारण अब अझै तल हामी जाउँ। उमाकान्त सन्तान विष्णु डल्ली र सम्झना हुन्, उनीहरू असल हुनुहुन्छ, हैन भनेपछि यहाँ त मिलेन, यो सब वाक्य मिल्यो त मिलेन। यहाँ उमाकान्तका सन्तान विष्णु डल्ली र सम्झना हुन्, यो मिल्यो, हैन। तर यहाँ चाहिँ उनीहरू के छन्, असल छन्। उनीहरू असल हुनुहुन्छ भन्दा पनि उनीहरू असल छन् चाहिँ मिल्छ, हैन। त्यसै सुमित र सुनगाभा टोलमा बस्छिन् अनि उसलाई गाउँघर रमाइलो लाग्छ भनेको छ, हैन। अब यहाँ चाहिँ सुमित र सुनगाभा टोलमा बस्छिन्, उसलाईको ठाउँमा के छ, उनलाई गाउँघर रमाइलो लाग्छ, बुझ्नुभयो नि। उसलाईको ठाउँमा उनलाई आयो यहाँ, अरू जस्ताको तस्तै दोहोरियो यहाँ, हो कि। त्यस्तै भूपी शेरचन प्रसिद्ध कवि हुन्, उहाँले राम्रो कविता रचना गर्नुभएको छ भनेको छ। भूपी शेरचन प्रसिद्ध कवि हुन्, उनले राम्रो कविता रचना गरेका छन् भनेर यहाँ मिलाउँ। यो चाहिँ वाक्य सङ्गति यसरी हामीले मिलाउँछौँ है त। अब हामी अर्को तल जाउँ। दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका तीन तीनवटा शब्द टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ यहाँ है त। जस्तै गत महिना कृतिले जिल्ला स्तरीय के भन्यो, यहाँ के छ, सुरु र बीच र अन्तिममा ह्रस्व इकार भएको है त। सुरुमा, बीचमा र अन्तिममा ह्रस्व इकार प्रयोग भएका तीन तीनवटा शब्द टिपोट गर्नुहोस् भनेको छ यहाँ। अनि उनको सारथी शीर्षकको कवितामा नेपालको प्रकृति, संस्कृति र समाजको चित्रण गरिएको छ। नतिजा सार्वजनिक गर्ने क्रममा कृतिको प्रतिभालाई मुक्तकण्ठले प्रशंसा गरियो। अन्त्यमा कृतिले प्रमुख अतिथिबाट सिल्ट प्रमाणपत्र र नगद पुरस्कार समेत प्राप्त गरिन्। अब यसको एन्सरमा चाहिँ हामीले के हेर्छौँ साथमा है त, तल सुरुमा ह्रस्व इकार हुने, जस्तै बी सुरुमा ह्रस्व इकार हुने जिल्ला स्तरीय थियो सिल्ट होइन, जी यहाँ ह्रस्व आयो, थी ह्रस्व आयो, सी ह्रस्व आयो नि त। बिचमा ह्रस्व आउने चाहिँ इसो के आयो त, प्रतिभा नतिजा हासिल। अब यो पनि बिचमा आयो, यो पनि बिचमा आयो, यो पनि बिचमा इकार आयो। अन्तिममा चाहिँ तपाईँको ह्रस्व इकार हुनेको चाहिँ पछाडि प्रकृति संस्कृति होइन, जस्तै यो यहाँ पनि अन्तिम अक्षरमा इकार आयो, अन्तिम अक्षरमा सबैमा अन्तिम अक्षरमा चाहिँ के आएको छ, ह्रस्व इकार आएको छ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो चाहिँ एन्सर यो हो है त, बुझ्नुभयो। अब यो एन्सर दिइसकेपछि अब हामी 8मा के छ त, 8मा हेरौँ। तल दिएका शब्द समूहबाट शुद्ध पहिचान गरी लेख्नुहोस् भनेको छ। मिहिनेत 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 मिहिनेत, ऋषिमुनि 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 ऋषिमुनि, गतिविधि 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 गतिविधि, परिधि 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 परिधि। अब यो कुन चाहिँ हो त हैन? र यी सबैलाई चाहिँ हामीले एन्सरमा के दिन्छौँ त यहाँ तल दिएकोमा चाहिँ जस्तै कमा यो मिहिनेत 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 भनेको छ, यो हरियो मिहिनेत, यो ऋषिमुनि तीन ऋषिमुनि हैन। जस्तै यहीँ लाउँदाखेरि यो कुन हो त, दुईमा यो भयो ठिक भयो, यो तिनमा यो भयो, त्यसपछि यहाँ 4 3 तेस्रोमा चाहिँ कहाँ गयो गतिविधि, यो ठिक भयो। अनि यहाँ चाहिँ घमा चाहिँ सुरुमै यो ठिक भएको छ हैन, शुद्ध भएको छ, यो सुरुमै यो सिद्ध भएको शुद्ध भएको छ परिधि हैन। यसरी चारवटा इक्जाममा पनि यसरी नै दिन्छ, चारवटा अशुद्ध, एउटा शुद्ध, चारवटा अनि तिनवटा अशुद्ध, अनि एउटा शुद्धलाई चाहिँ हामीले ट्याक टिक लगाउनु पर्ने हुन्छ। र यो अहिलेदेखि प्र्याक्टिस गर्ने हो, शुद्ध शुद्धि लेख्ने है त। अब अलिक तल हामीले हेरौँ, सुनाइ र बोलाइको कुरा छ। यो सुनाइ र बोलाइ चाहिँ तपाईँले सुनाइ पाठ 1 सुन्नुहोस् र दिएको प्रश्नको उत्तर दिनुहोस्। जगतको गाना के हो, कसलाई शत्रु बनिएको छ, जिउँदै मरेको को हो, दरिद्र कसलाई बनिएको छ भनेर। त्यसकारण यो चाहिँ सुनेर विद्याको महिमा कसरी गरिएको छ सुनाइ पाठमा आधारित गर्नुहोस्। यो चाहिँ लिसनिङ पार्ट भयो है त। अब सिर्जना र परियोजना कार्ययोजना चाहिँ छ यहाँ। हामी नेपाली शीर्षकमा कविता रचना गर्नुहोस्। तपाईँले एउटा कविता रचना गर्नका लागि भनिएको छ, तपाईँले गर्नुहोला होइन। पुस्तकालय वा पत्रिकाबाट एउटा गीती कविता खोजी कक्षामा सुनाउनुहोस् होइन त। कुनै पनि एउटा पुस्तकबाट या कुनै एउटा म्यागजिन अथवा न्युज पेपरबाट चाहिँ एउटा कविता खोजेर, गीती कविता खोजेर कक्षामा चाहिँ सुनाउनु भनेको छ। र यो चाहिँ तपाईँले होमवर्क गर्नुहोला है त। अब यसरी यो गएको छ। अब हामी अलिकति यो नाउन, नामको प्रकारमा चाहिँ हामीले अलिक सरर हेरौँ है त, किनभने यो तपाईँलाई नाउनको बारेमा सिकाइरहेछ नि त यहाँ होइन, बोलिरहेछ। सो यो नाउनलाई हामी अलिकति गहिरिएर यहाँ जाउँ। चाहिँ के छ त भन्दाखेरि यो चाहिँ पाठ कसैमा त यो पाठ नामको परिचय दिन, नामको प्रकार बताउन, नाम र पहिचान गर्न र वाक्यमा प्रयोग गर्न भनेको छ। अलिकति पाठ्यक्रमभन्दा बढी नाउनको बारेमा ग्रामरको व्याकरण कुरालाई पनि हामीले याद गरौँ है त। यदि कुनै समय मानिसले पुग्ने कल्पना समेत नगरेको चन्द्र धरातलमा निल आर्मस्ट्रङले पहिलो पाइला टेके भनेको छ है। उनका साथमा एलिड्रन पनि थिए र उनीहरूले चन्द्रमा सतहमा पाइला पाइने ढुङ्गा, धुलो लगायतका वस्तुहरू सङ्कलन गरेर तस्बिर खिचे भनेको छ। र चन्द्रमाको कक्षामा करिब 20 घन्टा जतिको बसाइपछि उनीहरू 1969 को जुलाई 24 का दिन प्रशान्त महानगरमा कुशलतापूर्वक ओर्लिए।
अब यो चाहिँ व्याकरणको कुरालाई अलिकति तपाईहरुलाई राम्रो बुझोस् भनेर यो प्राय कति बोर्डिङ स्कुलहरूमा चाहिँ यो ग्रामर व्याकरणबाट पढाउँछन् हैन त। र माथि रेखाङ्कन गरिएका हैन पद नाम हुन् है, जस्तै यो समय नाम भयो, मानिस नाम भयो, कल्पना नाम भयो, चन्द्र ताराताल, नील आर्मस्ट्रङ, पाइला, एरिडान हैन, अनि त्यसै गरी ढुङ्गा, धुलो, वस्तु, सङ्कलन, तस्बिर, यो सबै के हुन् त? नामहरू हुन् है त। प्रशान्त महासागर, कुशलतापूर्वक सबै। जस्तै कुनै कुनै व्यक्ति, वस्तु हैन, ठाउँ, पदार्थ, भाव आदि चिनाउने शब्दलाई नाम भनिन्छ। संसारमा जे जति कुराहरू छन् तिनीहरूलाई चिनाउने शब्द नै के हुन्? नाम हुन् भनेर भनेको छ यहाँ, बुझ्नुभयो नि। अब व्यक्ति चिनाउने जस्तै रामकृष्ण, श्यामकृष्ण, महेन्द्र लाल, काजीमान, सुनिता, पूर्णिमा, बबिता, प्रकृता, रजना, प्रकृति, रजना आदि। ठाउँ चिनाउने चाहिँ साँकु, नगरकोट, बेलगाछी, दमक, वीरगञ्ज, धनकोटा, इलाम, सोलु, पाटन आदि। जस्तै नाता चिनाउने नाम चाहिँ के हो त? मामा, माइजू, काका, ठुलाबा, ज्वाइँ, सम्धी, नाति, फुपू, भान्जा, भान्जी आदि होइन त। त्यस्तै पद पनि चिनाउने कुराहरू छ। पद चिनाउने चाहिँ के छ? मुखिया, खरदार, अधिकृत, प्राध्यापक, डाक्टर आदि। त्यस्तै नदी चिनाउने बागमती, मादी, मर्स्याङ्दी, इन्द्रावती, कालीगण्डकी, नारायणी, सप्तकोशी आदि। हिमाल चिनाउने सगरमाथा, अन्नपूर्ण होइन, कञ्चनजङ्घा, माछापुच्छ्रे, धौलागिरी, गौरीशङ्कर, मकालु आदि। यसरी विभिन्न तरिकाले चाहिँ व्यक्तिको नाम चिनाउने, ठाउँको नाम चिनाउने, नाता चिनाउने, पद चिनाउने, नदी चिनाउने, हिमाल चिनाउने, यी सबै कुराहरू के हुन् त? नामहरू भयो है त। त्यसैले यो रचनामूलक नेपाली व्याकरण कक्षा 8 को यो उसबाट चाहिँ हामीले यो नामको बारेमा अलिकति चर्चा गरिराखेका छौँ। खाद्य पदार्थ चिनाउने जस्तै दाल, भात, तरकारी, अचार, धान, चामल, गहुँ हैन, पिठो आदि। त्यस्तै भाव अनुभूति बुझाउने दया, माया, रिस, खुसी, डाहा, ईर्ष्या, प्रसन्नता, दुष्टता, मानवता, दानवता आदि हैन। अब त्यस्तै यस्तै गरी ग्यास र तरल पदार्थ, धातुजन्य पदार्थ, वनस्पति, पुस्तक, फलफुल, पशुपक्षी आदिको सूची बनाएर नाम शब्दको विस्तार गर्न सकिन्छ। वाक्य वा अनुच्छेदमा प्रयोग भएका नाम पदलाई को, के, कुन ठाउँ भनेर गरिएको प्रश्नको आधारमा पनि चिन्न सकिन्छ। जस्तै बुद्ध रत्न र हरिभक्तले चित्र बनाए, को र के, को भनेको बुद्ध रत्न हैन र हरिभक्त के भनेको चाहिँ चित्र बनाए हैन त। त्यस्तै हिमालको दृश्य देखेर मुग्ध भयौँ, के है हिमालको हैन। त्यस्तै सीता र सङ्गीता मेरो भान्जीहरू हुन्, को र के भनेको छ। सीता र सङ्गीता चाहिँ के हो त? को भन्ने भयो, भान्जीहरू भनेको चाहिँ के है, के हो त? भान्जीहरू हुन्। अन्तु डाँडामा इलाममा पर्छ भनेको छ यहाँ। अन्तु डाँडा इलाममा पर्छ, अन्तु डाँडा इलाममा पर्छ भने कुन ठाउँ? अब है त्यो ठाउँको कुराहरू भयो। त्यसै कारण नामको प्रकारहरू हेरौँ हामी। नाम शब्दलाई मूर्त वा अमूर्त, गणनीय र अगणनीय, ठोस र तरल भन्छ नि हैन। एउटा चाहिँ नाम शब्दलाई मूर्त र अमूर्त, गणनीय र अगणनीय, गन्न सकिने र गन्न नसकिने हैन, ठोस र तरल, प्रत्यक्ष र अप्रत्यक्ष आदि आधारमा वर्गीकरण गर्न सकिन्छ। मुख्य वर्गीकरण र अध्ययनको आधार भनेको कार्यवाहक भूमिका नै हो। यस आधारमा नाम शब्द 5 प्रकारका छन् भनेको छ। जस्तै के के छ त नाम शब्द, हेरौँ है त यहाँ। नाम शब्द, नामको प्रकार, व्यक्तिवाचक नाम हैन, अर्को छ जातिवाचक नाम, अर्को छ समूहवाचक नाम 3मा, 4मा द्रव्यवाचक नाम, 5मा भाववाचक नाम। यति नामहरू चाहिँ तपाईले नामहरू चाहिँ कण्ठ गर्यो भने हैन नामको बारेमा अझ स्पष्ट हुन सक्छ, बुझ्नुभयो नि। अब हामी तल जाउँ। अब व्यक्तिवाचक नामतिर हामी जाउँ है त। व्यक्तिवाचक नाम एकमा राम मनोहर शिवशङ्कर, सादा र अञ्जना मिल्ने साथी हुन्। उनीहरू घर इटहरीमा पर्छ। उनीहरू आफूलाई चाहिने कापी, कलम, किताब जस्ता सामानहरू सधैँ लिएर आउँछन्। उनीहरूले हिजो कक्षामा गण्डकी, कोशी, कर्णाली, भेरी, सेती, महाकाली जस्ता ठुला नदीको नामहरू पढेका थिए भने चाहिँ अब तल माथि रेखाङ्कन गरिएका शब्द व्यक्तिवाचक नाम हुन्। कुनै व्यक्ति, वस्तु, ठाउँ आदिलाई तोकेर बताउने शब्दलाई व्यक्तिवाचक नाम पनि भनिन्छ। जस्तै व्यक्ति बुझाउने नाम हरि, गोपाल, दिनेश, तारा, सुप्रिया, कविता, पेमा, काजीमान, सिद्धार्थ, पेले, इब्राहिम आदि। ठाउँ बुझाउने के हो त? काठमाडौँ, चौतारा, दमक, इलाम, अन्तुडाँडा, नगरकोट, तान्जानिया, ओसाका, हैदराबाद, कोलम्बो, थिम्पू आदि हैन। त्यस्तै गरी नदी बुझाउने शब्द के हो त? बागमती, नारायणी, कमला हैन, बाणगङ्गा भनेको छ यहाँ हैन, रतुवा भनेको छ, सेती, मार्स्याङ्दी आदि। अब हिमाल बुझाउने शब्द के हो त? सगरमाथा, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे, मकालु आदि है त। अब यहाँ तल अर्को पनि जाउँ हामी, दुईमा हामी के जाउँ, जातिवाचक नाममा जाउँ। चार्ल्स डार्विनले हैन, चार्ल्स डार्विनले विभिन्न देशको यात्रा गरे हैन, कैयौँ पहाड, वन जङ्गल र फाँटहरू चारे, मानव बस्ती बस्ती डुले, महिनौसम्म खोला, नदी र समुद्रको यात्रा गरे। यसबाट उनले अमूल्य अनुभवहरू बटुले, विभिन्न पशुपन्छीको अवलोकन गरे, अध्ययन गरे। उनले चट्टानहरूको सूक्ष्म अध्ययन गरे, ससाना जीव कीट पतङ्गहरूको अनुसन्धान गरे र यसो गर्दा गर्दै उनी प्राणी र वनस्पति शिक्षा क्षेत्रको विश्वविख्यात व्यक्ति बने भनेर भनेको छ। अब यसो हेरौँ, माथि रेखाङ्कन गरिएका शब्दले जातिवाचक नाम बुझाएका छन्। मानिस, ठाउँ, वस्तु आदिको साझा जात बुझाउने शब्दले जातिवाचक नाम भनिन्छ। जस्तै उदाहरणको लागि है त, आँप, केरा हैन, स्याउ, फलफुल भयो यो चाहिँ हैन। गाई, हात्ती, घोडा के भयो? जनावर भयो। आलु, काउली, परवर के भयो? तरकारी भयो। डाँफे, मयुर, मुनाल के भयो? पन्छी भयो। यो सबै जातिवाचक नामहरू भए है त। अब हामी तल जाउँ समूहवाचक नाम। यो समूहवाचक नाममा चाहिँ शनिबारको दिन थियो। कोपिला र वन्दना बगैँचातिर गए। उनीहरू त्यहाँ चियाका झ्याङ देखे। कमिलाको ताँती दुलातिर जाँदै थियो। छराको बथान आकाशतिर उड्दै थियो। बगैँचामा झुप्पा झुप्पा अङ्गुरहरू थिए हैन। झ्याङ, ताँती, बथान, झुप्पा झुप्पा यो सबै के हो त? समूहवाचक नामहरू हुन् है त। अब तल हामी जाउँ। माथि रेखाङ्कन गरिएका शब्दले समूहको नाम बुझाउँछन् हैन। मानिस, वस्तु, जनावर, पन्छी, वनस्पति आदिको समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। जस्तै सेनाको दल फौज, जनावरको लस्कर, मानिसको भिड, बोट बिरुवाको घारी, माटोको थुप्रो, साँचोको झुत्तो आदि यसरी समूहवाचक नामहरू हुन् यिनीहरू है त। अब द्रव्यवाचक नाममा जाउँ चौथोमा है त। हिजो आज बजारमा सुन र चाँदीको मात्र होइन, नुन र तेलको पनि भाउ बढेको छ। 600 को ग्यास बढेर 1800 पुगिसक्यो। डिजेल पेट्रोलको भाउ पनि उस्तै अकासिएको छ। जिउ ढाक्ने कपडादेखि लिएर दुई गाँस खाने खाद्यान्न चामल पिठो पनि छोइसक्नु छैन। दुध दही घिउ त गरिबले किन्नै नसक्ने भइसक्यो। यस्तै चालले जीवन धान्न सकिएला त भनेर भनेको छ। यो माथि रेटमा सबै के हो त दिएको अन्डरलाइन दिएको यो शब्दहरू सबै के हुन्? यिनीहरू चाहिँ द्रव्यवाचक नामहरू हुन्। माथि रेखाङ्कन गरिएका शब्दले द्रव्यवाचक नाम बुझाएका छन्। नापतोल गर्न सकिने तर गन्न नसकिने पदार्थको नामलाई द्रव्यवाचक नाम भनिन्छ हैन। त्यस्तै द्रव्यवाचक नाम अन्तर्गत निम्न किसिमका नाम शब्द पर्दछन्। खाद्य पदार्थ चामल, पिठो, दाल, मैदा, आँटा, खुवा, मिठाई आदि हैन। ठोस पदार्थ ढुङ्गा, माटो, सुन, चाँदी, तामा, पित्तल, हिरा, मोती आदि। तरल पदार्थ दुध, दही, तेल, पानी, डिजेल, मट्टीतेल, घिउ आदि। ग्यास पदार्थ ग्यास, हावा, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन आदि सबै के हो त? द्रव्यवाचक हैन नामहरू भए है त। खाद्य पदार्थ, ठोस पदार्थ, तरल पदार्थ, ग्यास पदार्थ आदि है त। अब हामी अर्कोमा पनि जाउँ तल, भाववाचक नाम है त। यो भाववाचक नाममा चाहिँ के भनेको छ? मानिस आफै आफ्नो अनुकूल हुँदा खुसी हुन्छ र प्रतिकूल हुँदा खिन्न र दुखी हुन्छ। जब उसमाथि कुनै कुराको चाहिँ नि के हुन्छ, दबाब पर्छ अनि ऊ रिस क्रोधले जल्छ। जब उसले अरूको मात्र उन्नति भएको देख्छ, डाहा र ईर्ष्याले पाक्न थाल्छ। यो मानिसको स्वभाव हो भनेर भनेको छ। तल हामी जाउँ। माथि रेखाङ्कन गरिएका शब्द भाववाचक नाम हुन्। देख्न नसकिने तर अनुभव गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै खुसी हुँदा प्रकट हुने भाव प्रसन्नता, खुसी, सुन्दरता, आनन्द। बेखुसी हुँदा प्रकट हुने भाव खिन्नता, ग्लानी, निनौरोपना। रिसाउँदा प्रकट हुने भाव रिस, क्रोध, डाहा, ईर्ष्या। सानाप्रति उत्पन्न हुने भाव दया, माया, स्नेह, करुणा। वस्तुमा हुने गुण सुन्दरता, मधुरता। व्यक्तिमा हुने अवस्था बाल्यपन, यौवन, बढाई, बुढाई र कामको अवस्था पढाइ, लेखाइ, गराई, भनाइ आदि हैन। यो सबै के हो त? भाववाचक नामहरू हुन् है त। यति कुराहरू चाहिँ हामीले याद गर्यौँ भनेदेखिलाई हामीलाई यो नामको बारेमा याद गर्न हुन्छ है त।
त्यसकारण अब यहाँ रातो समूह रातो नाम उदाहरण से परिचय दिनुहोस्, यहाँ नामको उदाहरणसहित भनेको छ। अनि त्यसरी तल अनुच्छेदको नामको पहिचान गर्नुहोस्। चुम्बकले फलामलाई आकर्षित गर्छ, अनि कुनै वस्तु तामा, रबर, लट्ठी आदिलाई होइन, तपाईँले चुम्बकलाई। अनि यो सबै यो चाहिँ एउटा प्र्याक्टिकल कुराहरू दिएको छ र तपाईँले यो नामको बारेमा हैन हेर्नुहोस्, हेरिसक्नु भएको छ र यति पढ्नु भएपछि तपाईँले नामको बारेमा चाहिँ पक्कै पनि कण्ठ गर्नुपर्ने हुन्छ या याद हुन्छ। कण्ठ गर्दा भने पनि यसलाई यसो पढ्यो भने यो यतिहरू पाँचवटा प्रकारको नामहरू तपाईँले हेर्नु हो भने पक्कै पनि पर्याप्त हुन्छ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यति चाहिँ नाउन अथवा नामलाई हेर्नु हो भने चाहिँ तपाईँलाई सहज नै हुनेछ। हुन्छ कक्षा 8 का सम्पूर्ण भाइ बहिनीहरू, आजलाई यति नै। कक्षा पाठको सहितको सम्झनाको चाहिँ नि यो दोस्रो भाग, व्याकरणको पाठको दोस्रो भाग हामी यहीँ अन्त गर्छौँ। फेरि हामी पाठ 2 मा भेट्नेछौँ। धन्यवाद।